नमस्कार, म हुँ अर्जुन केआर अनि तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा अलिकति कुराकानी गरौँ नायिका निशा अधिकारीको। नायिका निशा अधिकारीलाई पुत्र लाभ भएको छ। उनले अमेरिकामा छोरालाई जन्म दिएकी हुन्। बिहिबार अमेरिकाको बाल्टिमोरमा उनलाई पुत्र लाभ भएको हो। क्रिकेटर शरद भेस्वाकरसँग निकै लामो समयको प्रेमपछि विवाह गरेकी नायिका निशा अधिकारीले उनको फेसबुक मार्फत आफूलाई पुत्र लाभ भएको जानकारी गराएकी हुन्। छोरालाई जन्म दिएपछि उनले फेसबुकमा यस्तो लेखेकी छिन्। 17th May 2018. This little human brought so much love, happiness, joy and light with him. Magical. We'd like to thank all our family members, friends and well-wishers for continuously showering us with your love and blessings. Meet our son, Yuvan Nisharad. Ama, Baba and Chora are fine and happy भनेर उनले फेसबुकमा स्टेटस लेखेकी छिन्। सगरमाथाको आरोहण समेत गरिसकेकी यी हिम्मतवाली नायिका निशा अधिकारीलाई तपाईले फेसबुक वा इन्स्टाग्राममा पछ्याउनु भएको छ भने उनले केही समय अगाडिदेखि नै प्रेग्नेन्ट भएको अनि बढ्दै गरेको पेटका तस्बिरहरू खिचेर पोस्ट गर्ने गरेको तपाईलाई थाहा नै होला। उनी प्रेग्नेन्ट भएपछि अमेरिका लागेकी थिइन्। झ्यानाकुटी चलचित्र निर्माण गरेकी निशा सिनेमा रिलिज भएसँगै गर्भमा सन्तानलाई बोकेर अमेरिका उडेकी थिइन्। शरद पनि केही समयपछि निशालाई पछ्याउँदै अमेरिका पुगेका थिए। निशालाई सन्तान प्राप्ति भएपछि उनलाई बधाई तथा शुभकामनाको ओहिरो लागेको छ। उनले पनि सबै वेल विशरहरूलाई कृतज्ञता व्यक्त गरेका छन्। निशाले छोराको नाम आफ्नो र श्रीमान शरदको नामबाट मिलाएर राखेकी छिन्। निशाले आफ्नो छोरोको नाम युवान निशारद भनी राखेकी छिन्। नेपालबाट गर्भवती भई अमेरिका पुगेर सन्तान जन्माउने निशा अधिकारी पहिलो कलाकार भने होइनन्। यसअघि पनि गायिका निशा सुनारले नेपालबाट अमेरिका पुगेर छोरीलाई जन्माएकी थिइन्। विशेषतः अमेरिकामा बच्चालाई जन्म दिँदा स्वत बच्चा अमेरिकन नागरिक हुने भएकाले पनि प्राय कलाकारहरूले यो तरिका अपनाएका हुन् भनी भन्ने गरिएको छ। खैर जे भए पनि साहसी तथा भर्सटाइल नायिका निशा अधिकारीलाई मजाको टिभीको तर्फबाट सन्तान प्राप्ति भएको यो खुसीको माहौलमा मजाको शुभकामना। आमा र सन्तान दुवैको स्वास्थ्य राम्रो होस् भनी हामी कामना पनि गर्दछौँ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।